हेलो, नमस्कार। म भेट टेक्निसियन सन्तोष चौधरी। विशेष आजको भिडियोमा जानकारीमूलक भिडियो हो। विशेष गरेर किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ एउटा चाहिँ जानकारी, तपाईँहरूको किसानहरूको गाई पशु अथवा केही भैँसीहरू उठ्न नसक्ने अथवा केही रोगले गर्दा केही डाउनर काउ सिन्ड्रोम अथवा फिड सप्लिमेन्ट अथवा केही कारणले उठ्न नसक्ने अवस्थाको छ भनेदेखि हाम्रो बराह क्षेत्र नगरपालिका पशु सेवामा चाहिँ काउ लिफ्टिङ मेसिनको उपलब्ध छ, जसले गर्दाखेरि बराह क्षेत्र नगरपालिकामा चाहिँ समन्वय गरेर पशु सेवा, विशेष गरेर पशु सेवा शाखामा चाहिँ समन्वय गरेर उठ्न नसकेको गाईहरूको लागि चाहिँ लिफ्टिङ मेसिन केही शर्त र केही उहाँ नियमहरू छन् होइन, र शर्तहरू छन्, त्यही शर्तहरूसँग समन्वय गरेर चाहिँ गाईलाई उठाउने मेसिन, जसलाई हामी काउ लिफ्टिङ मेसिन हुन्छ भनिन्छ, र त्यो ल्याएर चाहिँ उठाउने कोसिस गर्नुहोस्। किसानहरूलाई जानकारी गराएर चाहिँ उहाँहरूले चाहिँ त्यो काउ लिफ्टिङ मेसिन ल्याएर, जस्तो कि यो गाईले चाहिँ हामीले चाहिँ काउ लिफ्टिङ मेसिनमा सेट गराएर चाहिँ अब उठाउने बसाउने काम गरिरहेका थियौँ र जसले गर्दाखेरि अहिले चाहिँ यो गाई केही दिन 10-15 दिनको पछि चाहिँ रिकभरी भएर चाहिँ आफै उठ्ने बस्ने गरेको छ। र साथसाथै हामीले यसलाई मेसिनले उठाउने बसाउने काम मात्रै नभएर चाहिँ केही ट्रिटमेन्टहरू, उपचारहरू पनि गऱ्यौँ, जस्तो डाउनर काउ सिन्ड्रोमको उपचार गऱ्यौँ, फिड सप्लिमेन्ट्स भिटामिनहरू दियौँ। गाई चाहिँ सहजै तरिकाले उठ्न सक्ने भयो र अहिलेको यस्तो हिँडेर चढ्न बोल्न सक्ने अवस्थाको भएको छ। त्यसैले चाहिँ हामीले चाहिँ बराह क्षेत्र नगरपालिका पशु सेवाले दिएको सेवा काउ लिफ्टिङलाई ल्याएर आफ्नो पशुहरू यदि लडेको छ, उठ्न नसक्ने अवस्थाको छ भने ल्याएर त्यो सुविधा लिनुहोस् र आफ्नो गाईको जीवन रक्षा गर्नुहोस् र उठ्ने बनाउनुहोस् भन्दै म यो भिडियो तयार गरेको छु। धन्यवाद।